कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, तीन तहको सरकार गठन भएको पनि निकै समय भइसकेको छ। केन्द्रीय सरकारका लागि त्यति समस्या भएन, हामीले यो अभ्यास यस अघिदेखि नै गर्दै आएको हो। तर स्थानीय तह र प्रदेशको संरचना भने हाम्रा लागि नयाँ अनुभव हो। यसै कारण पनि पछिल्लो समयमा प्रदेशको संरचना अगाडि बढाउन प्रशासनिक लगायत विभिन्न कठिनाई भएको महसुस गरिएको छ र प्रदेशका मन्त्रीदेखि सभामुखदेखि त्यहाँका प्रतिनिधिहरूले समेत यो संरचनागत रूपमा या प्रशासनिक रूपमा अप्ठ्यारो भएको भन्दै केन्द्र सरकारसँग हारगुहार मागेका छन्। यहाँसम्म कि औपचारिक रूपमै पत्र समेत लेखेर पठाएका छन्। वास्तवमा प्रदेशको अहिलेसम्मको अनुभव के हो, कसरी चलिरहेको छ, यसका कठिनाई के के हुन्, चुनौती र सम्भावना के के हुन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रदेश नम्बर 3 का सांसद पशुपति चौलागाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, कस्तो अनुभव गरिरहनु भएको छ एउटा प्रदेश सांसदको रूपमा अहिलेसम्मको अवस्थामा?
अब हामी यस बेलासम्म आइपुग्दा हामीले काम धेरै गरेका छैनौँ। हामीले पहिलो बैठकको आह्वान गर्यौं, त्यसपछि हामीले सभामुखको चयन गर्यौं, मुख्यमन्त्रीको भने संसदीय दलको नेताको चयन गर्यौं, सबै संसदीय दलका नेताहरू छनौट गर्यौं र अहिलेसम्म हामीले हाम्रो प्रदेशको कुरा गर्दा विश्वासको मत लिने काम पनि हामीले गरिसकेका छैनौं। हाम्रोमा पहिलो समस्या भनेको प्रदेशको हेडक्वार्टर कहाँ राख्ने भन्नेमै मानसिक रूपमा हामी तयारमा छैनौं। अहिले हेटौँडा तोकिएको छ। अब त्यस बेलाको सरकारले किन हेटौँडा तोक्यो? अचानक अब सबैतिर प्रचार भएको थियो, हल्ला भएको थियो, कुराकानी भएको थियो। भक्तपुरको सानो ठिमीमा सरकारी संयन्त्रहरू त्यो प्रशस्त छन्, त्यहाँ घरहरू छन्, जमिन छ, सबै कुरा छ, त्यसलाई निर्माण गर्न सकिन्छ भन्ने हिसाबले गरिरहेको थियो। दोस्रो विकल्पको रूपमा बनेपाको IT पार्कलाई लिइएको थियो, त्यतै हुन्छ होला भन्नेमा सबै मान्छेहरू तयारै थिए। अचानक हेटौँडामा बनियो। स्वयं तयारी गर्नलाई पनि समस्या, अनि अर्को सांसदहरू र सरकारलाई पनि समस्या। त्यसकारण हतार हतार
भनेपछि प्रदेश नम्बर 3 का लागि हेटौँडालाई प्रदेश राजधानी तोकिनु आफैमा ठूलो समस्या थियो।
थियो। किन थियो भन्दाखेरि अधिकांश सांसदहरू किन मध्यभाग जरुरी थियो। सबै जसोको बसाई, सबै जसोको काम वरिपरि, राजधानी वरिपरि न छ, केन्द्रीय राजधानी वरिपरि सबै जिल्लाहरू पर्छन्। त्यसो भएको हुनाले पहिलो समस्या त त्यही राजधानीको समस्या नै थियो। त्यसका निम्ति आवश्यक पूर्वाधारहरू निर्माण गर्नका लागि समय लाग्ने र बनाइएका पूर्वाधारहरू पनि बनाउँदाखेरि पनि अस्थायी भनिएको हुनाले कस्ता बनाउने, कसरी बनाउने भन्नेमै पहिलो समस्या। अब दोस्रो संस्थागत संरचनाहरू हाम्रा अहिले पनि बनेका छैनन्। ऐनहरू केन्द्रीय संसदले, संघीय संसदले बनाउनु पर्ने ऐन, प्रदेशले बनाउनु पर्ने ऐन र स्थानीय तहले बनाउनु पर्ने ऐनहरू अनुसूचीमा साझा ऐनहरू भनेर हालिदिएको छ। ती अनुसूचीमा भएका ऐनहरू हामीले निर्माण गर्नको निम्ति सरकारले विधेयक तयार गर्नको लागि पनि अब सबै सांसदहरू स्वयं नै विधेयक तयार गरेर बस्न नि जान्दैनन्, सक्दा नि सक्दैनन्, विधिको हिसाबले पनि होइन। त्यसका निम्ति आवश्यक पर्ने सरकारी संयन्त्र अर्थात् कर्मचारीहरूको व्यवस्थापन पनि पुगेको छैन। तेस्रो कुरो, अब काम गरेर बस्नको निम्ति अहिलेलाई सांसदहरूलाई कामै पुगेको छैन। काम पुगेको छैन भनेको अर्थ सरकारले विधेयक नदिएसम्म संसद चल्दैन।
के आफैमा प्रदेश या प्रदेशका सांसदहरूको त्यति ठूलो काम नभएको हो अवधारणागत रूपमा?
संसदलाई त होइन, अवधारणागत रूपमा त अब उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रप्रति गर्नुपर्ने कामहरूको बारेमा त त्यसमा क्लियरै छ, मैले के काम गर्नुपर्छ मेरो निर्वाचन क्षेत्रमा भनेर। तर संसदमा बसेर संसदभित्रको काम गर्नलाई समितिहरू निर्माण भएका छैनन्। समितिको काम गर्नको लागि त्यसकारण समितिहरूको बनेपछि समितिका कामहरू हुन्छन्, त्यहाँ सांसदहरू व्यस्त हुने कुरा भए। त्यसपछि सरकारले विधेयक दिने स्थिति भएपछि लगातार संसदको बैठक चल्छ, ती विधेयकहरूमाथि छलफल हुन्छ। अब बजेटहरू प्रस्ताव गर्न सके प्रस्तुत गरेका छैनौं। त्यसपछि बजेटमाथिका विनियोजन शीर्षकहरूमाथिका छलफल सुरु हुन्थे, ती चिजहरू पनि भएका छैनन्। त्यसकारण हामीले पहिलो त अहिले संरचनागत समस्या नै हो। अहिले हामी संरचनागत समस्याहरूलाई कसरी समाधान गर्ने भन्नेमै अहिले अडिएका छौं। अघि पनि पृष्ठभूमिमा तपाईँले भनिसक्नुभयो कि हामीसँग अनुभवी प्रशासनमा काम गर्नुभएका कर्मचारीहरू हुनुहुन्छ, तर संसदको अनुभव त उहाँहरूसँग त छैन। उहाँहरू विकास निर्माणका अफिसहरूमा काम गर्नुभएको छ, प्रशासनिक कामहरू गर्नुभएको छ, त्यो हिसाबले राम्रा कर्मचारीहरू हुनुहुन्छ। तर संसदभित्र काम गरेका अनुभवहरू नभएको हुनाले संसदभित्र काम गरेका अनुभवी कर्मचारीहरू पठाइदिनुहोस् भनेर सरकारलाई प्रदेशका सरकारहरूले लेख्ने काम गरे,
यी सबै प्रदेशहरूले लेखेका छन् केन्द्रीय सरकारले।
लेखेका छन्। अब यहाँ संघीय संसदमा काम गरेका कर्मचारीहरूको संख्या पनि अपुगै होला, किन म त संघीय संसदमा नि काम गरेर म 56 सालदेखि संसदमा छु। त्यो हेर्दाखेरि यहाँ पनि पर्याप्त छन् त होइन, तर सिकाइको निम्ति, कामका निम्ति सहयोग गर्नुपर्ने आवश्यकता छ। तर समस्या कहाँ छ त फेरि संघीय संसदलाई भन्दाखेरि उसका आफ्ना कर्मचारी हुन्, सरुवा गर्ने त उसले तिमी बाहिर जाऊ अर्को प्रदेशमा जाऊ भन्न त उसले त सक्दैन। त्यसकारण त्योसँग सम्बन्धित फेरि अलग्गै विधिहरू निर्माण गर्नु पर्ला। यसकारण हामी संसदलाई सञ्चालन गर्नका निम्ति यी संरचनागत समस्याहरूको कारणले पनि हामी अलि अलि अलमलमा छौँ।
भनेपछि समस्या समस्याको पोको लिएर प्रदेशका सांसदहरू भनौँ या मन्त्री सभामुखसम्म पनि, कतिपय त मुख्यमन्त्रीले पनि पत्र केन्द्रीय सरकारलाई पठाएका उदाहरणहरू छन्। समस्या समस्याको पोको लिएर प्रदेश अहिले पनि केन्द्रमै छ, हैन?
करिब करिब अब यो भन्न अब सकिन्छ कि अहिले केन्द्रले के दिन्छ, केन्द्रले के गर्छ। आज मात्रै सार्वजनिक मिडियाहरूमा आएको छ, केन्द्रीय सरकारले, संघीय सरकारले विनियोजित गरेको 2 अरब कति करोड पैसालाई नै विनियोजन गरेर संघीय संसदले पठाएको, के अरे संघीय सरकारले पठाएको रकमलाई बाँडफाँड गर्नु नै अहिले प्रदेश सरकारहरूको बजेट विनियोजनको काम हुनेछ भनेर आजको मिडियाहरूमा पनि आएको छ। कारण के भने यो स्वाभाविक पनि छ, किनकि ऐनहरू निर्माण नभइरहँदाखेरि संसद केन्द्रीय सरकारले र प्रदेशको सरकारले कुन कुन ट्याक्सहरू कसले उठाउने भन्नेमा अहिले पनि विवाद छ। स्थानीय सरकार र प्रदेश सरकारले कुन ट्याक्स चाहिँ कसको मातहत पर्छ भन्ने कुरा छ। अहिले पनि विभिन्न ठाउँमा कुनै कुनै गाउँपालिकाहरूले, नगरपालिकाहरूले ट्याक्स पेयर संस्थाहरूलाई, व्यक्तिहरूलाई लेखेका चिठीहरू मेरो कार्यक्षेत्रभित्र पर्छ भन्ने स्थानीय सरकारका प्रतिनिधिहरूको, मेरो क्षेत्रमा पर्छ भन्ने प्रदेशको, मेरो क्षेत्रमा पर्ला भन्ने संघीय सरकारको। त्यसकारण संघीय सरकार, प्रदेश र स्थानीय सरकारका बीचमा ऐनहरू बनिरहेका छैनन्, त्यसलाई संयोजन गर्ने ऐन बनिरहेका छैनन्। त्यसकारण अहिले हामी सबैजसो संविधानले के कुरा भनिदिएको छ त्यसलाई आधार मानेर बरु स्थानीय सरकारको त स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन भनेर संघीय संसदले भए पनि बनाएर पठाइदिएको छ, त्यसको आधारमा अलिकति काम गर्नलाई भएको छ। तर प्रदेश सरकारको चाहिँ अहिलेसम्म प्रदेश सरकार सञ्चालन सम्बन्धी ऐनहरू बनेका पनि छैनन्। त्यसकारण प्रदेश सरकारका कार्यक्षेत्रको बारेमा पनि अस्पष्टता छ। त्यसकारण छिटो भन्दा छिटो यी ऐनहरू, बाजिएका ऐनहरू कतिपय खारेज गर्नुपर्नेछ, त्यसभित्र पनि 6 महिनाभित्र कतिपय ऐनहरू बनाइसक्नु पर्नेछ। त्यसकारण यो हतारोको साथ हामीहरूले काम गर्नु पर्थ्यो, त्यो तहमा काम गर्न सकिरहेका छैनौँ।
अब जसरी हामी संघीयतामा गयौं, तीन तहको सरकार निर्माण गर्यौं, एउटा राजनीतिक रूपमा त तयार भयौं, यो जानुपर्छ आवश्यकता हो भनियो, तर अरू धेरै ढंगले हामीले तयारी चाहिँ गरेका रहेनछौँ, हैन? अहिलेको यो जुन समस्या समस्याको पोको लिएर फेरि पनि प्रदेश केन्द्रमै चाहिँ भेला भइरहेको या अवस्था जुन छ त्यसले त त्यही देखाउँछ नि आखिरमा, हैन?
भेला भएर हो। हामीले वास्तवमै हामी धेरै लामो अभ्यास, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो चालचलन सबैले पनि हामी मानसिक रूपमा केन्द्रीय सत्ताबाट निर्देशित हौं, किनकि हाम्रो संस्कार हामी त राजतन्त्रबाट निर्देशित राजतन्त्र भनेको अझ सरकारभन्दा पनि व्यक्ति केन्द्रित थियो।
तर यो 10 वर्षको अवधि हामीलाई तयारी गर्न एउटा चाहिँ प्रशासनिक रूपमा संरचनागत ढंगले नै तयारी गरेर अगाडि जान प्रशस्त समय त थियो नि।
हामीलाई त्यो समय थियो र हामीले 2 वर्ष अगाडि नै संविधान निर्माण गर्यौं। 2.5 वर्ष त संविधान जारी गरेको पनि हामीहरूले भइसक्यो। यही 2.5 वर्षमा नै हामी यी कामहरू गर्न सक्थ्यौं।
अब संविधान त्यो औपचारिकता दिने त 2 वर्ष भयो होला संविधान मार्फत, तर हामीले संघीयताको कुरा गरेको, हामी अब प्रदेश संरचनामा जानुपर्छ भनेको त 10 वर्ष भइसक्यो नि।
10 वर्ष भयो। 10 वर्ष हुँदा नि एउटा कन्फ्युजन थियो होला, कहाँ गर्ने, कतिवटा हुने, कस्ता हुने, यी आदि जम्मा थियो होला। तर मैले भनेको 2.5 वर्षदेखि यता त हामी खास गरी हाम्रो चुनाव हुँदा 2 वर्ष त संविधान निर्माण गरेकै पनि क्लियर भएको पनि हामी 2 वर्ष त भएको थियो।
साँच्चै तयारी गरेको थियो भने त यो 2 वर्ष पनि काफी थियो।
2 वर्षमा पनि हामी काफी तयारी गर्न सक्थ्यौं। तर हाम्रो चलन, हाम्रो परम्परा, हाम्रो संस्कृति कस्तो रहेछ भने अन्तिम बेलामा मात्रै जम्मै निर्णयहरू राति गर्ने, 12 बजेपछि गर्ने। अहिले हामी त्यही ठाउँमा छौं कि संघीय संसद र प्रदेश संसदको चुनाव गरिसक्यौं, चुनाव त सकियो, चुनाव सकिसक्दाखेरि पनि बस्ने कहाँ त्यो पनि थाहा छैन, काम कर्तव्य र अधिकारहरू के के हुने त्यो पनि थाहा छैन। अनि त्यसको सँगसँगै त्यसका निम्ति आवश्यक पर्ने न्यूनतम संरचनाहरू पनि छैन। जस्तो कि हामी हेटौँडा जाँदै थियौं, हामीलाई बस्नको निम्ति, संसद बस्नको निम्ति संसद भवनै थिएन। अब एउटा शिक्षा कार्यालयको, क्षेत्रीय शिक्षा कार्यालयको एउटा सानो हल रहेछ, त्यो ट्रेनिङ हल। अब त्यो ट्रेनिङ हलमा 20 जना 30 जना मान्छेहरूको बसाइ त हुन्थ्यो होला। अब त्यहाँ त सचिवालयदेखि सबै बस्दा 110 जना त सांसद छन्। अनि त्यसको सबै संरचना गर्दा झन्डै 200 मान्छेहरू राख्नुपर्छ, हटाउनुपर्छ। त्यो तहको हल अब लेख्ने, पढ्ने, भिजुअल लिने त्यो जम्मै चिजहरू छैन। अर्थात् मैले भनेको त्यो तहको हाम्रो तयारी थिएन, हामीले अचानकै भए जस्तो गरिकन गयौं। त्यसकारण हाम्रो तयारीको पक्ष धेरै कमजोर। अब जहाँसम्म तपाईँको हामी स्थानीय तहको निर्वाचनमा गयौं, स्थानीय त हामीलाई थाहा थियो, हामीले पठाएको जम्मा जम्मी गाउँ विकास समितिको सचिव भनेको हिजोको खरदार थिए। उहाँहरूबाट हामी गाउँपालिका निर्माण गर्दाखेरि त शाखा अधिकृत चाहिन्थ्यो। हामी कहाँ पुगेनौँ भने गाउँपालिका निर्माण भइसकेर गाउँपालिकाको चुनाव हुँदाखेरि पनि हामी शाखा अधिकृत पठाउनको निम्ति हामी तयारै थिएनौँ। कतिपय ठाउँमा आज पनि शाखा अधिकृतको अभावमा कामहरू भएका छैनन्, लेखापालहरू पठाउन सकेनौँ, लेखापालको अभावमा काम हुन सकेनन्। एक वर्ष हुन थाल्यो स्थानीय सरकारको निर्वाचन भएको भन्न हामीले स्थानीय सरकार भन्यौं, उहाँहरूलाई आवश्यक तालिम दिने कुराहरू हामीले सकेनौँ। अनि त्यसको निम्ति हामी राजनीतिक पार्टीहरू संरचना, स्थायी संरचना त एकातिर, हामी राजनीतिक पार्टीहरूले के कुरालाई ख्याल पुर्याएनौँ भने अहिले मैले फिल महसुस गर्दैछु, संसदमा को मान्छेहरू पठाउने होला? यत्रो पुनर्संरचना गर्यौं, राज्यको यत्रो पुनर्संरचना गर्यौं, हामी राजनीतिक पार्टीहरूले बहस र छलफल के चलाएनौँ भने प्रदेशको मुख्यमन्त्री बनाउन कसलाई पठाउने होला, प्रदेशका मन्त्री बनाउन कसलाई पठाउने होला, सभामुख बनाउन कसलाई पठाउने होला, अनि कस्ता कस्ता मान्छेहरू त्यहाँ संलग्न गराइयो भने त्यो अनुभवको आधारमा पनि ती चिजहरू होलान्, जसले गर्दाखेरि संघीय संरचनाहरू बनाउनको निम्ति पनि मद्दत होला, छलफलको निम्ति पनि मद्दत होला, केन्द्रीय सरकारलाई पनि त्यसले फिडब्याक दिन सक्ला, स्थानीय सरकारलाई पनि त्यसले निर्देशित गर्न सक्ला, संयोजन गर्न सक्ला भन्ने कुराको हामीले कति पनि गरेनौँ,
यसले यो देखाउँदैन जस्तो राजनीतिक रूपमा एउटा राजनीतिक परिवर्तनको नाममा हामी संघीयतामा जाने निर्णय त गर्यौं, तैचुप मैचुप यो परिवर्तनको लागि हो भनियो, तर वास्तवमै संघीयतामा जाने र त्यसको चाहिँ वास्तविक अवधारणा के हो, आफू कसरी प्रस्तुत हुने, आफ्नो पार्टीको धारणा के हो, नेता नेताको धारणा के हो संघीयताको सम्बन्धमा भन्ने कुरा चाहिँ साँच्चै भित्री मनोवैज्ञानिक रूपमा तयारी अथवा त्यो चाहिँ एउटा सहमति चाहिँ थिएन। उसो भए एउटा राजनीतिक रूपमा ल जाने भनियो, तैचुप मैचुप, अब एउटाले हुन्न भन्दाखेरि पश्चगामी ठहरिने भयो।
थिएन, देखिएन, ठहरिने भयो।
कतै कतै यो कारणले अहिलेको यो परिणाम चाहिँ यो देखिएको त होइन।
हो, एकदम साँचो कुरा त्यही हो कि मानसिक रूपमा सम्पूर्ण संरचना त्यहाँ पुगेको थिएन। र अर्को चिज आवश्यकता थियो कि थिएन, आवश्यकता थियो कि थिएन।
अब त फर्किने अवस्था पनि रहँदैन होला, होइन?
हामी यति सानो मुलुक, 2 करोड 50 लाख जनसङ्ख्या छ, त्यसको निम्ति त अझ हामीले त एकपल्ट त छलफल गर्यौं, 15वटा प्रदेश बनाउने भनेर पनि छलफल गर्यौं, अन्तमा हामी 7वटामा आइपुगेका त हौँ नि। त्यसो गर्दाखेरि अब आजसम्म पनि यदि सरकार त्यो तहमा, त्यस्तो तहमा राजनीतिक पार्टीहरूको बीचमा आज पनि पार्टीको नेताहरूलाई सोध्नुभयो भने स्थिति के छ त भन्नुभयो भने राजधानी कहाँ राख्ने भन्यो भने नेताको दिमागमा त्यो चिजको छलफल छैन। प्रदेशको नामाकरण के राख्ने भन्यो भने पनि त्यो विषयमा छलफल भएको छैन। अनि हामीले अहिले पनि के गरिरहेका छौँ त भने मन्त्री बनाउन चाहिँ कसलाई बनाउँ भनेर मन्त्री बनाउने कुरा चाहिँ हामी पार्टीका केन्द्रीय नेताहरूलाई सोध्छौँ। केन्द्रीय नेताले फलानु मान्छे मन्त्री राख भनेपछि मात्रै हामी मन्त्री नियुक्ति गर्छौँ। समितिको सभापति कसलाई राखौँ भन्यो भने हामी त्यो स्वायत्ततामा छैनौँ। त्यसकारण हामीले अन्यथा नहोस्, मैले हेर्दाखेरि हामी कहाँ रहेछौँ भन्दा हामीले निर्वाचनमा मान्छेहरू पठाउँदाखेरि को मान्छे कहाँ फिट हुन्छ, उसको योग्यता क्षमता कहाँ छ, कुन विषयमा उसको ज्ञान र अध्ययन छ, त्यसको आधारमा काम दिने कुरा गर्दैनौँ।
भनेपछि प्रदेशको संसदीय दलले आफैमा केही काम गर्न सक्दैन, केन्द्रीय पार्टीलाई सोध्नु पर्यो हैन,
हिजोदेखि गरिरहेको छैनौँ। होइन गर्न सक्छ, तर संस्कार संस्कृतिको हिसाबले हामी कहाँ पुगेका छौँ त भन्दा निर्णय गर्ने हो कि होइन, होइन गर्नुहुन्छ कि हुँदैन भन्नेमा पनि केही भन्ला कि नेताले केही भन्ला कि, अब त्यो पनि एकातिर छ।
केन्द्रले केही भन्ला कि नेताले केही भन्लान् कि।
अर्को ती संरचनाहरू त्यो खालको अभ्यास पनि भइरहेको छैन। किन मानसिक रूपमा हिजो त टिकट त नेता र नेतृत्वले दिएर पठाएको थियो, अनि मुख्यमन्त्री को बनाउने भन्ने पनि केन्द्रीय नेतृत्वले नै भन्यो। अब सचेतक को बनाऊ भनेर पनि संसदीय दलको नेताले केन्द्रीय नेतालाई सोध्नु पर्यो, मन्त्री को बनाऊ भनेर सोध्नु पर्यो। किनकि त्यो तहका सबै मान्छेहरूको हामीले व्यवस्थापन गरेका थिएनौँ। अर्थात् यो प्रदेशभित्रको अभ्यास संगठनात्मक अभ्यास थिएन, होइन, सामाजिक राजनीतिक अभ्यास थिएन। अनि कतिपय मान्छेलाई त त्यहाँ पठाइएका नेता र नेतृत्वले चिनेको पनि छैन। त्यसकारण केन्द्रसँग सोध्नु पनि पर्यो कुन तहको हो, के तहको हो। जस्तो कि हामीले कामकै आधारमा गर्यौं भने हिजो अहिलेको एक नम्बर निर्वाचन, एक नम्बर प्रदेश हिजो अञ्चलका हिसाबले सगरमाथा अञ्चल, कोशी अञ्चल र मेची अञ्चलका जिल्लाहरू त्यसमा छन्। अहिले हाम्रो 3 नम्बर प्रदेशलाई हामीले हेऱ्यौं भने बागमती, नारायणी र जनकपुर अञ्चलका तीनटा जिल्ला हामी छौं। त्यसकारण म एकजना पार्टीको लामो कालसम्म बागमतीको संगठक भएर बसेको मान्छे समेत म विद्यार्थी र युवा संघमा पनि बसेर काम गरेको, मेरो संगठनात्मक जीवनमा मैले यही क्षेत्रमा काम गरेको भए पनि मलाई समेत पनि अब को साथी कहाँको हुनुहुन्छ, उहाँको जिम्मेवारी कस्तो हो भन्ने कुरा त मलाई सबै थाहा हुने भएन। अनि कसलाई थाहा हुने भयो त भन्दा त्यो केन्द्रीय नेतृत्वलाई थाहा हुने भयो। त्यसकारण उहाँसँग सोध्नै पर्ने हाम्रो बाध्यता र छ।
एक किसिमको अब तपाईँ केन्द्रमा रहेर काम गर्नुभएको नेता प्रदेशमा जाँदाखेरि यो केन्द्रको न्यास्रो लाग्दो रहेछ कि रहन्छ, अथवा त्यसमा विभिन्न प्राविधिक कठिनाइहरूको कुरा गरौँ न।
होइन, त्यो त स्वाभाविक हो। अब किन यहाँ काम गरिरहेको केन्द्रीय संसदमा काम गर्दाखेरि यहाँ संरचनाहरू सबै चिज थिए, छन्, तिनीहरू सबैले आफ्नो फंक्सन, आफ्नो कामहरू गरिरहेको हुन्छ। त्यसकारण सजिलो महसुस हुनु त्यो एउटा कुरा। दोस्रो, अघि नै मैले भने भूगोलका हिसाबले काठमाडौँमा छ त्यो, हामी सबै काठमाडौँमा भएको हुनाले त्यसलाई सजिलो हुने कुरा। तर अब यी सजिलो र असजिलो एउटा कुरा भयो। तर अहिलेको अब हामी यी सबै समस्यालाई पनि अब हामीले नफुकाइ त हुँदैन, हामी त गइसक्यौँ, संवैधानिक रूपले पनि यिनको बाटो खोलिसक्यौँ। कानुनले अब कुन कुन कुराहरू अपुग छन् ती कानुनहरू बनाउने र व्यवहारमा के के कुराहरू मिलाउनु पर्छ अब मिलाएर जाने कुरा नै अबको हाम्रो सबै कामलाई केन्द्रित गरेर जानु जरुरी छ। अब केही केही मान्छेहरूले अहिले क्वेसन पनि उठाउन थालेका छन्, सैद्धान्तिक क्वेसन। सानो मुलुक छ, वास्तवमै केन्द्रीय सरकार हामीले 753वटा स्थानीय सरकारहरू बनायौं। केन्द्रीय सरकार र स्थानीय सरकार, अझ स्थानीय सरकारलाई मजबुत बनाऊ, अझ तिनको क्षेत्राधिकारहरू बढाऊ। यो हामीले चाहिँ हाम्रो जस्तो ठाउँमा प्रदेशको सरकार नभए पनि हुने रहेछ भनेर कोही कोही मान्छेले बहस चलाउनु थाहा सुने मैले देख्छु। अस्ति पनि माने कोही कोहीले किन भन्दा अर्को पाटोबाट पनि आर्थिक रूपमा पनि यसको सबै कुराहरू आवश्यकताको कुरा।
ए अब सुरु भइसक्यो त्यो,
अनि हिजो अस्ति एक ढङ्गले बहस छलफल भएको त के थियो भने जातीय हिसाबले अन्याय भयो, भेगीय हिसाबले अन्याय भयो, क्षेत्रीय हिसाबले अन्याय भयो, त्यसकारण यो चिज गर्नुपर्छ भन्ने ढङ्गले नि सङ्घीय मुद्दाहरू आएका थिए नि। अब अहिले हामीले ती चिजहरूलाई हेर्दाखेरि काठमाडौँमै बसेर दुईटा सरकार किन चाहियो भन्नेहरूको बहस पनि मैले सुने। आखिर जम्मै छैन।
अब यो अहिले फर्किन सम्भव छ र यो बहस चलाए पनि?
अब होइन, बहस त बौद्धिक बहस हो, त्यसलाई राम्रो बनाउनु पर्यो। अब त्यो बौद्धिक बहस सुरु भएको छ भनेपछि यसलाई राम्रो बनाउनु पर्यो भन्नका लागि हो मैले भनेको। त्यसकारण अब हामी फर्कन सक्दैनौँ।
फर्कन सकिँदैन। यसको एउटा अभ्यास गरौँ। एउटा अभ्यास गरिसकेपछि अधिकार र क्षेत्राधिकारको बारेमा बरु एक दुई टर्म पूरा गरेपछि हामीले यसको बारेमा त्यसका उपलब्धिहरू के भए, त्यसको कमजोरी पक्षहरू के रहे, कहाँनिर सच्याउनु पर्छ भन्ने कुरालाई अब मुलुक सक्षम भयो, हाम्रो चाहिँ तपाईँको स्थानीय सरकारहरूलाई हामीले सक्षम बनाउन सक्यौँ भने एकाध वर्ष पछाडि एक दुईवटा चुनाव सकेपछि फेरि पुनर्संरचना गर्नुपर्ने भयो भने त्यो बेला गरौँला। तर अब आज त हामी त्यो ठाउँमा जान सक्दैनौँ कि अहिले हामीले बनाइरहेका जे संरचनाहरू छन् तिनको छिटोभन्दा छिटो हामीले नामाकरण, तिनको राजधानी, सबभन्दा पहिला हामीले यो कुरालाई टुङ्ग्याउनु पर्छ। अहिले 7वटा प्रदेशमध्ये जम्मा राजधानी र प्रदेशको नामाकरण एउटाले मात्रै, कर्णाली प्रदेशले मात्रै टुङ्ग्यायो।
भनेपछि तपाईँ अब प्रदेशको सांसद, तपाईँ आफै पनि भन्दै हुनुहुन्छ कि अब अहिलेको जुन संरचना छ यही दीर्घकालसम्म जान सक्छ भन्ने चाहिँ होइन, यो केही समयपछि परिवर्तन हुन पनि सक्छ उसो भए, होइन?
होइन, हुन पनि सक्छ नि, त्यो त अपरिवर्तनीय भनेको छैनौँ हामीले।
र हामीले अब प्रत्येक 10 वर्षमा कुनै न कुनै ढङ्गको परिवर्तन चाहिँ महसुस अथवा अनुभव गर्दै आएका छौँ, भोग्दै आएका छौँ नि।
जस्तो
यो जहिले परिवर्तन मात्रै परिवर्तन मात्रै अहिले भनिँदैछ नि, आर्थिक विकास र अब समृद्धि, अब परिवर्तन चाहिँ त्यतातर्फ भन्ने। अब यो अहिलेको संरचना प्रदेश अथवा संघीयतामा हामी जुन गयौं, यो साधक बन्छ कि बाधक बन्छ त उसो भए?
अब बाधक भन्दैन, यसले साधकै बन्छ, साधक बनाउनु पर्छ। कल्पना गरिएको कुरा पनि त्यही हो। सबै सिंहदरबारबाट यी सबै चिजको नेतृत्व गर्न सकिँदैन भन्ने खालि मैले यहाँलाई राख्न खोजेको कुरा यो फेल भयो असफल भयो भन्ने बाट होइन, अहिलेको समस्या मात्र मैले राखेँ। केन्द्रीय सरकार पनि भर्खर निर्वाचित भएको छ, अब प्रदेशका सरकारहरू त एक किसिमको ठाउँ अप्ठ्यारो छ, यो अघि नै मैले भने हो। यी सबैलाई ध्यानमा राखेर हामीले समय अलिकति लाग्न सक्छ, हामीले संघीय संरचनालाई बलियो बनाएरै जानुपर्छ।
अब हामी अन्त्यमा पनि छौँ। जस्तो अब स्पष्ट बताइदिनुहोस् न, जस्तो प्रदेशहरूले आफ्ना समस्याहरू केन्द्रलाई राखे, केन्द्रको प्रतिक्रिया चाहिँ कस्तो रह्यो, उसले के कुन ढङ्गले कसरी सहयोग गर्न सक्छ?
होइन, केन्द्र पोजिटिभ छ। केन्द्रले खालि त्यही, अब मैले अघि पनि भने, संघीय संसदभित्र रहेका व्यवस्थापनहरूबाट पनि केही मान्छेहरू खटाइएको छ, पठाइदिएको छ, काजको रूपमा पठाइदिएको छ, त्यसले सहयोग गरेको छ। अपुग भयो, अलि बढ्ता पठाइदिए हुन्थ्यो भन्ने, किन अनुभवी कर्मचारीहरू यहाँ भएको हुनाले। तर सँगसँगै अब संघीय संसदलाई पनि त तिनी अनुभवी कर्मचारीको त जरुरी छ, उसले पनि भन्ने बित्तिकै अरू मान्छे भर्ना गर्न पनि सक्दैन, विधि र प्रक्रियाहरू हाम्रा त लामा छन्। त्यसो भएको हुनाले केन्द्रीय सरकारले पनि, केन्द्रीय सरकार मातहतकै हुन् कि हामीले बुझ्नुपर्ने कुरा चाहिँ संविधान मातहत हामी सरकार र राज्यहरू छौं। त्यसकारण केन्द्रीय सरकार र केन्द्रीय प्रतिनिधित्व अर्थात् केन्द्रीय निगरानीमा तलका सरकारहरू छन् भन्ने कुरालाई चाहिँ ध्यान दिनै पर्छ। स्वतन्त्रताको नाउँमा अलग हुनै सक्दैनन्। 753वटा स्थानीय सरकारहरू पनि नेपाल सरकारका अङ्गहरू नै हुन्, ती सरकार भए पनि। अहिले प्रदेशको सरकार पनि नेपालभित्रकै भएको हुनाले यिनीहरू स्वायत्त र स्वतन्त्र छैनन्। त्यसो भएको हुनाले केन्द्रीय सरकारले, केन्द्रीय संसदले, केन्द्रीय संरचनाले पनि यसलाई सहयोग गर्नु जरुरी छ। एक आपसमा दुईटै पक्षहरू सरसल्लाह गरेर सहमतिका आधारमा चल्नुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 3 का सांसद पशुपति चौलागाई। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।